आज हाम्रा कुराहरू राख्न नपाउने, हाम्रा स्वतन्त्र रूपमा त्यहाँ हमला भएर को पो घाइते हुनुभएको थियो, कसलाई साङ्गीतिक आक्रमण भएको थियो, मैले मत दिएर पठाएको मान्छे तिमी ठिक छैन भन्न मैले नपाउने, यो कहाँको लोकतन्त्र हो, कहाँको प्रजातान्त्रिक सिस्टम हो? मैले मेरो नेताप्रति वितृष्णा जगाउन नपाउने कि अब मैले मतदाता मेरो नेतालाई 84मा मेरै ढोकामा चाहिँ मैले पूजा गर्नुपर्ने हो, मैले त्यही किसिमको पूजाको व्यवस्था मिलाउनु पर्ने हो? अहिले मैले भन्न नपाउने मेरो नेता सच्चौ भनेर मैले आवाज उठाउन नपाउने? आजका नेताहरूले उहाँहरू नै हो कर्फ्यू तोड्नुपर्छ भनेर सिकाउने, उहाँहरू नै हो तत्कालीन शासक व्यवस्थामा रहेका नेपाली जनताका आस्था र विश्वास रहेको धरोहर नेपाली जनताले नभनेको राज संस्था फाल्ने, चोर बाटोबाट संविधान जारी गरेर धर्मनिरपेक्षता ल्याउने उहाँहरू नै हो। अनि उहाँलाई मैले आफ्नो वितृष्णा जगाउन नपाउने, जगाएकै भरमा कसैलाई पक्रिने, उहाँ तपाईँको स्वतन्त्रता, तपाईँको स्वतन्त्रतालाई उपयुक्तता कसरी गरिरहनु भएको छ? हुन त हेर्नुहोस्, यतिखेर बङ्गलादेश त एउटा परिवेशमा आयो होला, कसैको ग्रान्ड डिजाइन आयो बङ्गलादेश पछि होला, त्यो आगो सल्किँदै आज बङ्गालमा आइसकेको छ, भारतको बङ्गालमा छिमेकी देशमा सर्दैछ। हुन त हामीका पनि पाकिस्तानमा भुट्टोको हत्यापछि 36 साल हाम्रो दैलोमा आइपुगेको थियो। हामीले त्यसैको आधारमा त्यस बेलाका विद्यार्थी आन्दोलनले 36 सालमा जन्म सङ्ग्रह गर्न पञ्चायतलाई घुँडा टेकेर बाध्य बनाएको थियो। सल्किएको छ, छिल्को सानो हुनसक्छ, दबाउन त हेर्नुहोस् यस्तो कुरा दबाइरहन्छन्, तर यो दबाई कहाँनिर हो पक्कै सोचिनुहोस्। दलका जसरी नेताहरूले सम्झिनु भएको छ, अब कसले कस्तो किसिमको नारा, कुन भद्रताको कुन शिष्टताको कुरा गर्नुहुन्छ,
संस्कृतिको कुरा गर्नुभयो हेर्नुहोस् देउबाले होइन, अहिले उहाँका छोराका तस्बिरहरू, छोरा बुहारीको तस्बिर पनि सामाजिक सञ्जालमा भाइरल छन्।
आहा होइन, त्यस्तो तपाईँ हामीले विरोध नगरौँ। हेर्नु सञ्जीवजी, किन भन्दा उहाँहरू त राजकुमार क्या, हामीले ती राजकुमारका आहा कति राम्रो तस्बिरका लागि पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सभापति होइन, हाम्रा राष्ट्रिय भाउजू, आहा कस्तो परिवेशमा र कस्तो राम्रो फोटो, राजकुमारी र राजकुमारको फोटो आएको छ। गर्व गरौँ न, सकिन्छ भने प्रिन्ट गरेर घर घरको भित्तामा झुन्डाउँ होइन, यस्तो राम्रो फोटो आएको छ। आहा कता पो जाने हो, डर लागिरहेछ होइन, नफुस्कियोस्, अझ फुस्केर तलतिर आयो भने होइन, किनभने होला त्यही संस्कृति होला, त्यही परिवेश होला, त्यही संस्कार होला। आज हामीले खोजेको संस्कार यही चाहिएको थियो कि सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूलाई मलाई कतै आहा राजकुमारको बारेमा टिप्पणी गऱ्यौँ भने राष्ट्रिय भाउजू अनि साँच्चै दाजु शेरबहादुरलाई चित्त दुख्ला। मलाई पनि कता हो कता कुरा राजकुमारको फोटो, राजकुमारीको फोटो धेरै राम्रो।
अब नेताहरूको विरुद्ध बोल्न नपाउने हो जनताले कि यो साँच्चीकै अराजकता हो त? युवाहरूले जुन विरोध गरिरहेका छन् अहिले पछिल्लो समय, युवाले मात्रै नभनौँ, चोक चौतारा चिया पसलमा बालकदेखि वृद्धसम्मले भन्न थालिसके नि, यो सत्यलाई त स्वीकार्न सक्नुपर्छ नि त अहिलेका राजनीतिक दलहरूले। हामी कहाँ चुक्यौँ भनेर
टुँडिखेल छिरिसकेको छ, टुँडिखेल संसद छिरिसकेको छ, संसदमा प्रश्न उठिसकेको छ। टुँडिखेलको अभिव्यक्ति भनेको स्वतन्त्रताको उपयोग गर्न पाउने कि नपाउने, म नागरिक हुँ, मैले मेरो नेतालाई भन्न पाउने कि नपाउने, यदि भनिदेऊ मलाई यो संविधानमा म सार्वभौमता सत्ता सम्पन्न मुलुकको म नागरिक, म सार्वभौम सत्ता सम्पन्न मुलुकको म स्वतन्त्र नागरिक, मलाई के तिम्रो अङ्कुशले छुन सक्छ? यदि संविधान तिम्रा लागि मात्र बनेको थियो, राजकुमारी राजकुमारका लागि मात्र बनेको थियो, तपाईँ जस्ता दाजु र तपाईँ जस्ता बाका लागि मात्र बनेको थियो अथवा भाउजूहरूको लागि मात्र संविधान बनेको थियो भने मलाई भन्नु केही छैन। संविधान, यो देशको संविधान पक्कै हामी स्वतन्त्र हुनको लागि, यो देशका नागरिक हामी स्वतन्त्र हुनको लागि मैले मेरो नेतालाई प्रश्न गर्न नपाउने, मेरो नेताप्रति मैले रोष प्रकट गर्न नपाउने, मैले मेरो नेतालाई मत दिएपछि त चोर होस् भन्न पनि पाउँछु। हेर्नुहोस्, नेता भनेको हामीले भोट दिएर पठाएका हाम्रा नोकर हुन्, अनि नोकरलाई प्रश्न गर्न पाइन्छ, आवाज उठाउन पाइन्छ, संविधानले दिएको अधिकार हो। तर यति भनिरहँदा कसैको व्यक्तिगत चरित्रमाथि प्रश्न चाहिँ नउठाइदिनुपर्छ। तर त्यहाँ व्यक्तिगत छैन, फलानो कसलाई भनिएको थियो, फलानो फलानो चोर, फलानो तै मात्र होस् भनिएको थियो र नातिनुहोस्। यो वितृष्णा टुँडिखेल होइन। आज अघि यहाँले भने जस्तै आज चिया पसल, चौतारो, चन्दरा जहाँ जानुहुन्छ यही आवाज छ। एकजना राप्रपाका अध्यक्ष हुनुपर्छ, उहाँले भन्नुभएको मलाई सम्झना आउँछ आज। उहाँले भन्नुभएको थियो फलानु नेता फलानु ठाउँमा ए कुन चाहिँ चोर आएछ भनेर भनिएको कुरा गाउँमा आज त्यही छ।
गाउँमा गाउँमा गयो भने भन्थ्यो, अहिले त सहरमा।
तर उहाँलाई डर लागेको हुन्छ। दुईजना त उहाँले साङ्गीतिक रूपमा समाएर हे हामीहरू विरोध गऱ्यो भने हामी समाउन सक्छौँ है भनेर भनिएको पनि त हुनसक्छ। किनकि हेर्नुहोस्, अब प्रधानमन्त्री गएको कार्यक्रममा त सुरक्षाको अनुभूति हुन सकेन र आत्तिनु भयो होला। अब मन्त्रीज्यूहरूलाई त बाघे झापु पो हिँडिन्छ कि डर पो लाग्यो कि होइन। तर अब अराजक छैन नेपालीहरू। नेपालीहरू जाई कटर पक्कै गर्दैनन्, झिकी कटर पक्कै गर्छन्। त्यो के हो त भन्दा हामी जाई लाग्दैनौँ, तर एउटा गालामा थप्पड हान्दा अर्को गाला थाप्न हामीलाई सिकाएका छैनन्। त्यसैले पृथ्वीनारायण शाहले भने जस्तै समय आउँदैछ, परिवर्तन खोजिरहेका छन्, त्यो परिवर्तन बुझ्नुहोस्। युवाहरू आज 60 डिग्री सेल्सियसको त्यो तापक्रममा खाडीका मुलुकमा परिश्रम बेचिरहेका छन्। त्यही रेमिट्यान्स र तलब र भत्ता खान तम्सिरहनु भएको छ। आज तलब खाना पनि तपाईँले राज्यले दिने कि नदिने अवस्था पुगिसकेको छ। राज्य आज रेमिट्यान्सको भरमा चलेको मुलुक संसारमा रित्तिँदैछ। पालो हाम्रो पो हो कि भनेर सोच्नुहोस्। यदि सच्चिनु भएन भने सच्याउनको लागि एउटा दुई चारजना सपुत नमरी बन्दैन देश। त्यसैले बनाउनका लागि तम्सेका युवाहरूको आवाज हो, दबाउन नखोज्नुहोस्। लोकतान्त्रिक प्रजातान्त्रिक सिस्टम हो। नेपालको संविधान 2072 ले पनि मलाई वाक स्वतन्त्रता दिएको छ। मैले वाक स्वतन्त्रता प्रयोग गरेर मैले फलानु फलानु चिजमा यो गलत भयो भन्न नपाउने हो भने, मैले यतिखेर त्यो भन्ने अवस्था मलाई नभन्ने हो भने निश्चय नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र तिम्रै बाबुको पेवा रहेछ, तिम्रै सन्तानको पेवा रहेछ, तिम्रै राजकुमार राजकुमारीका लागि दाइजो रहेछ। यो भन्ने दिन युवाहरूलाई आउन सक्छ। होसियार बनाऊ, तर दबाउन नखोज।
तपाईँले भने जस्तो साँच्चीकै श्रीलङ्का बङ्गलादेशको अवस्था आउन सक्छ त? नेताहरू भाग्नुपर्ने स्थिति भनेर खुबै चर्चा हुन्छ नि अहिले, त्यस्तो अवस्था आउला त नेपालमा? नेपालीहरू त्यस्तो छन् त अराजक?
होइन, नेपाली किन बङ्गलादेशका जनता आफ्नो देशका नागरिक होइनन्? उनलाई देश माया छैन? श्रीलङ्काका जनतालाई देशको माया छैन? पक्कै माया छ। हेर्नुहोस्, तपाईँले अघि भने जस्तो श्रीलङ्काबाट सल्केको आगो बङ्गलादेश आइपुग्यो। त्यो बङ्गलादेशमा आइपुगेको झिल्का भर्खरै मात्र भारतको पश्चिम बङ्गालतिर सल्किएको छ। लाखौँ जनता ममता बनर्जी जो दुई तिहाईभन्दा बढी मत लिएर निर्वाचित हुनुभएको मुख्यमन्त्रीको विरुद्ध जनता सडकमा छन्। टियर ग्यास त हिजै मात्र झन्डै 5000 टियर ग्यास छाडियो भनेर भारतीय सञ्चार माध्यमले भनिएको छ। डराएनन् जनता, रातभर सडकमा बसे, ममताको राजीनामा मागे।
एउटा बलात्कारको घटनालाई लिएर।
सम्भवतः हो, अबको केही घन्टापछि सायद हुन्छ नहोला, एक या दुई दिनभित्र पनि हुनसक्छ ममता ब्यानर्जीको सरकार अपदस्थ भएर राष्ट्रपति शासन लाग्न सक्ने अवस्था त्यहाँ छ भनेर भारतीय राजनीतिक विश्लेषकहरूले सञ्चार माध्यममा अभिव्यक्त गरिराख्नु भएको छ। त्यसैले पनि त्यो झिलको नेपाल नजिक छ। 20-40 जना भाइ सोम शर्मालाई दुई चार लट्ठी लाउँदैमा दबिन्छ भनेको आन्दोलन आज माइतीघरबाट बुरुक्क जुरुक्क उठेर आज संसद भवन सिंहदरबार पुगेर प्रहरीको छेकबा ढलाउन तम्सिसक्यो। त्यो शक्ति बढ्दो छ। बालुवाटारमा अख्तियारको अगाडि टङ्गालतिर एकाधवटा बार लगाएर छेकिन्छ कि भनेको महाराजगञ्जबाट थेरैकै पत्तो पाएन। यो अवस्था बन्दैछ। आज जताबाट हेरे पनि चारैतिरबाट बालुवाटारमा सुरक्षित बस्नु परेको छ। अब त लागिरहेको छ सम्मान्य प्रधानमन्त्री सम्मिलित हुनुभएको त्यो टुँडिखेलको कार्यक्रम पनि उहाँहरूको बलबुत्ताले अब रोक्न सकिँदैन रहेछ। गाली त उहाँहरूको पुर्खेली पेसा पनि होला, थाहा छैन। उहाँहरूले संस्कृति सिकाउनुहुन्छ, हामीलाई नैतिकता सिकाउनुहुन्छ, आचरण सिकाउनुहुन्छ, तर मेरो मौलिक धर्म, मेरो हिन्दू राष्ट्र नेपाल मासी दिँदा उहाँलाई कुन चाहिँ नैतिकताले उहाँलाई त्यो हिन्दू राष्ट्र मास्ने प्रेरणा दियो? मेरो नैतिकताले मेरो सदास्यता, मैले धारण गरेको धर्म मासी दिँदा उहाँ कहाँनिर नैतिक रूपमा संस्कृति प्रेमी हुनुभयो? त्यसैले संस्कृति तपाईँहरूको मुखले सुहाउँदैन, तपाईँको आत्माले तपाईँलाई धिक्कार रहेछ। अब राजकुमार राजकुमारी त हामीले देखिहाल्यौँ, हिजोसम्म फलानुले यसो गर्यो, फलानो फलानो गरियो, के के पो नाएर उपनामहरू झुन्डाउनुहुन्थ्यो। अब त मलाई डर लागिरहेछ, तपाईँहरूको लोकतन्त्र तपाईँहरूकै लागि घाँडो भइरहेको छ, तपाईँको लोकतन्त्र तपाईँमाथि नै न्याय खोजिरहेको छ। त्यसैले मलाई लाग्छ यो झिलको छिट्टै नेपाल पर प्रवेश त भइसक्यो। हेर्नुहोस् है, 100बाट 1000 हुँदै दसौँ हजारमा पुगिसकेको छ। तपाईँले दिनौँ उठिरहेको सडकको आन्दोलनलाई त्यो किसिमको आवाज हो। अब त मलाई लाग्छ माइतीघर होइन, देशका हरेक कुनाहरूबाट उठ्नुपर्छ, एकैचोटि न्याय खोज्नुपर्छ, यिनको हिसाब किताब माग्नुपर्छ, भ्रष्ट भए डाँडा कटाउनुपर्छ। नेता कहाँ भाग्ने हो, उहाँहरूकै जिम्मा। म त नेता पनि आम नागरिक, मलाई त बस्ने अधिकार होला, म यहीँ बसौँला, मैले बोले बापत दण्ड पाउला, मलाई उहाँहरूले दण्ड पनि लाउनु होला, तपाईँ जस्ता सञ्चारकर्मीलाई झुटो मुद्दा पनि लगाएला, यो भिडियो प्रसारण गरे बापत तपाईँलाई उनीहरूका पालित पोसीले तपाईँलाई कालो सूचीमा पनि राखिदेलान्, किनकि मालिकको त सेवा गर्नै पर्यो नि। किनकि त्यो हड्डी खाएपछि हड्डीको सिधा त गर्नै पर्छ। त्यसैले यो क्रम बन्दैछ, यो क्रम होसियार हुनुहोस्। हामीले कहाँनिर चुक्यौँ? आज युवालाई रोजगारी दिन सकेनौँ, भएका कारखानाहरू बन्द छन्, मुलुक आज एकपछि अर्को गरी रित्तिँदैछ। यसैको हाम्रो खबरदारी हो। यो खबरदारीलाई दबाएर दब्दैन, दबाउने प्रयास भयो भने साँच्चै यो ठुलो विद्रोह बन्छ र विद्रोह धेरै पटक दबाउने प्रयास भएको छ। फेरि इतिहास पनि साँची छ, हरेक 10 वर्षमा नेपालमा परिवर्तन हुन्छ, सायद परिवर्तन नजिक छ।
नेता विरुद्ध नाराबाजी गर्दै गर्दा युवाहरूले चाहिँ बालेन बालेन भनेर नाराबाजी पनि गरे होइन, प्रधानमन्त्री उपस्थित भएको कार्यक्रममा। अब बालेन शाह र एमाले बिचको टकराव चाहिँ कहिले नसिदिने भयो जसरी चाहिँ अगाडि बढेको बढै छ। अब यो खोलाको नदीको मापदण्डको विषयलाई लिएर चाहिँ एमाले अब त्यो खारेज गर्नुपर्छ भनेर आवाज उठाइरहेको अवस्था छ होइन। यो विषयलाई चाहिँ फेरि महानगरतर्फ लक्षित गरेर एमालेका नेताहरूले भनेपछि बालेन शाहले स्ट्याटसै हाल्नु पर्यो। यो सर्वोच्च अथवा चाहिँ यो अदालतको निर्णय हो, तर महानगरलाई दोषी देखाउनलाई गरियो भनेर बालेन शाहले भन्नु परेको अवस्था छ। यो के हो? यो एमाले र काठमाडौँ महानगरका मेयर बालेन शाहबिच चाहिँ ठोकिरहने, आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहने, विवादै विवाद चाहिँ अरू पार्टीसँग नआउने, एमालेसँग चाहिँ किन पटक पटक आइरहेको हो यो अवस्था?
छ हेर्नुहोस्, के भन्दा हामीलाई थाहा छ, सम्झना छ, आम दर्शकहरूले पनि बुझ्नुभयो होला। केशव स्थापित दाजु काठमाडौँको मेयर हुनुहुन्थ्यो, उहाँहरूको पार्टी विभाजन पछाडि खै के के पो फिल्मको व्यवस्था गरिदिनु भएको थियो हेर्ने बजेटको व्यवस्था पनि भएको हुनाले काठमाडौँ महानगर पार्टी महानगरप्रति चाहिँ बाको अलिक बढी अभिरुचि भएको हुनसक्छ। भर्खरै मात्र सम्मानित उच्च अदालत पाटनले काठमाडौँको 22 र 23 को बिचको न्यु रोडको बाटो विस्तारको विषयमा दिएको आदेश, त्यहाँ त्यही चिनीकाजी बाका छोराहरू उचालिएर केही उनका कार्यकर्ता, खास गरी एमालेका कार्यकर्ताहरू, सबै वडाका कार्यकर्ता त्यहाँ गएर त्यो ठाउँमा धरना दिएर त्यो कार्य रोकेको हामीले देखेका छौँ। किनकि बाहरूलाई अदालत लाग्दैन। अब सम्मानित सर्वोच्च अदालतले भनेको छ, नदी नालाको 25 मिटरको जुन आदेश आएको छ, बा किन मान्ने बा, तपाईँ त सरकारले मान्नु पर्दैन, बाला लाग्दैन नि कानुन। यति लाग्दो हो त सम्मानित अदालतले दिएको आदेशको कार्यान्वयन गर्ने जिम्मेवारी पक्कै पनि न्यायपालिकाको आदेशलाई कार्यपालिकाले मान्नुपर्छ। यो संसारको लोकतान्त्रिक शासकीय व्यवस्थाको स्वरूप हो, यो न्यायको सिद्धान्त पनि हो। तर उहाँहरूलाई लाग्दैन, बालाई त्यस्तो लाग्नु पनि पर्दैन, किनकि उमेरले पनि बाला अब त्यो नलाग्ला, छुँदैन होला, मलाई थाहा छैन, म पनि कानुनको विद्यार्थी पनि होइन। तर क्रम चाहिँ के बन्यो त भन्दाखेरि यतिखेर बालेन शाह बालेन शाह भनेर युवाले जब टुनी खेलमा गर्दा बा तर्सिनु भयो होला। हेर्नुहोस्, यो आज मात्र भएको होइन, बा नतर्सिनुहोस्। यतिखेर किन तर्सिनुपर्छ? इन्द्रजात्राकै समय हो, फेरि पनि इन्द्रजात्रा हाम्रो दैलोमा छ। इन्द्रजात्रामा हनुमान ढोका जाँदा सम्माननीय राष्ट्रपति गए जाँदा राष्ट्रपतिलाई कसैले पुछेनन्, हुटिङ भयो, विरोध भयो। तर बालेन शाह पुग्दा बालेन शाहलाई हाई हाई बालेन शाह भनेर हजारौँ हजारले उहाँको अगाडि पछाडि पुग्दाखेरि आत्तियो सरकार। नआत्तिनुहोस्, अब बा तपाईँलाई त गाह्रो हुन्छ, किन रोग पनि छ बिचरा, उहाँलाई त्यहाँसम्म पुग्न गाह्रो होला, इन्द्रजात्रा ढोकामा आएको छ, त्यस कारणले गर्दा नआत्तिनुहोस्।
इन्द्रजात्रामा बालेन शाहलाई निमन्त्रणा नहुने पो हो कि सिन्डिकेट भयो भन्न थालिसके कतिपयले होइन?
होइन, आयोजक नै बालेन शाह होइन, यो काठमाडौँ महानगरभित्रको पर्व सञ्चालनको लागि टुणी खेलको कार्यक्रममा अब सरकारले ठेकै लिएर उहाँलाई नबोलाउन सकिने रहेछ भने नबोलाउला होइन।
त्यस्तो टुडी खेलको कार्यक्रममा
तर बालेन शाहसँग जोडिएको संस्कृतिमा घुसपेट भयो, यो राम्रो भएन भन्नेहरू त बरु बालेनले नबोलाउन् भनेर डराएर बोलाउ बाबु बोलाउ भन्छन् क्या भित्रभित्र, त्यस्तो पनि होलान् फेरि। त्यस कारणले गर्दा यो अहिलेको संस्कृति प्रेमी कार्यक्रम जुन हुन लागिरहेको छ, उपत्यका जात्रामय भइरहेको छ, बडा दसैँ दैलोमा आइरहेको छ, यो परिवेशमा आएर बालेनसँग नातिनुहोस्। बालेन शाहले के के
भनेपछि इन्द्रजात्रामा केपी ओली र बालेन शाह आम्ने सामने हुँदैछन्।
भइदिए हुन्थ्यो, कसको कस्तो क्रेज रहेछ थाहा हुन्थ्यो, किनकि त्यही इन्द्र जात्रा हो जहाँ राष्ट्र निर्माता बडा महाराजा धीराज पृथ्वीनारायण शाहले काठमाडौँ एकीकरणको एउटा ठुलो शङ्खघोष गरेको दिन पनि हो। त्यसैले बालेन शाहजीसँग सम्मान्य प्रधानमन्त्रीले साँच्चै एकैचोटि जाउँ न, कसलाई कति नारा कति पत्ताउँदा रहेछन् काठमाडौँका वास्तविक जनताले। त्यो बेला दसैँमा लगभग छाँटिएर केही त घरको पनि गइसक्नु भएको हुन्छ। त्यो बेला हाई हाई केपी बाले आफ्नो कार्यकर्ता उतार हाई हाई गरे भए अनि बालेनलाई जवाफ हुन्छ क्या, गरौँ न गरौँ बा, अहिले मौका यही हो गरे हुन्छ।
किनकि यो मौका हो, न्यु रोडमा त बुरुक्कै उफार्नुभयो, तर अब त्यो उफार्ने आँट तपाईँसँग बा, तपाईँलाई मेरो सुझाव हो, मान्नुभयो भने ल्याउनुहोस् न आफ्ना पनि कार्यकर्ताहरू। ए के प्रधानमन्त्री जिन्दाबाद भन्नु, एकातिरबाट बालेन शाह जिन्दाबाद, आहा कति रमाइलो हुन्थ्यो होला। किनकि इन्द्र जात्रामा विदेशी पाहुनाहरू पनि आउने कार्यक्रम रहेको जानकारी काठमाडौँ महानगरपालिकाले दिएको छ, जसलाई काठमाडौँ महानगरपालिका सम्पदा तथा सम्पदा समितिका संयोजक तथा 8 नम्बर वडाका वडाध्यक्ष आसामान सङ्गतको अध्यक्षतामा एउटा समिति पनि बनिसकेको छ। उहाँहरू तयारीमा हुनुहुन्छ। त्यसैले अब बाले चाहिँ शक्ति देखाउने बेला म कतिको रहेछु होइन बा, अब तपाईँले देखाउनुपर्छ क्या बा, अब तपाईँ लड्ने होइन देखाउने, जवाफ दिनु न बा, होइन भने बा त्यो दिन त झन् सकियो बा। बा बरु बेलामा जाने, बेला फुत्तै निक्ले हुन्छ, अथवा साँझ अँधेरोतिर गएर कुमारीको दर्शन गर्ने हो कि होइन भने त फेरि बालेनको नारा लाग्छ। हेर्नु बा कति चिन्ता। त्यस कारणले यस्ता कुराहरूले भन्दा जनताको मन जित्नुहोस्, मस्तिष्क जित्नुहोस्, जनताको भावना जित्नुहोस्, विकास गर्नुहोस्, अनि मात्र बालेन भइन्छ, अनि मात्र बा बा हुन्छ। होइन भने बा अब त विरोध सहनै पर्छ के अनि अब फेरि कतिजना समाउने तयारीमा होला। तपाईँका यसो पुलिस पुलिसलाई भनिराख्नुहोस्, त्यो दिन त राजा पनि जालान् फेरि त्यहाँ राजावादीहरूलाई पनि 2-4 सयलाई समाउनु पर्ला होइन। त्यस कारणले तपाईँ तयारीमा हुनुहोस् बा। अब जनताले हरेक ठाउँमा तपाईँका क्रियाकलाप, तपाईँ जस्ताहरूको क्रियाकलापको चाहिँ हिसाब खोज्छन्, हिसाब खोज्छन्, किनकि लाखौँ जनताले खोजिएको हिसाबको साँच्चै किताब हुन्छ, त्यो किताब रजिस्टरमा रहन्छ। अब होइन हाम्रो भनाइ नै राख्न पाइन्न भन्ने तपाईँलाई लाग्छ भने 84 बा 84 छैन। अब हामी 81 को पनि आधा आधीमा आइसक्यौँ, हामीसँग त 2 वर्ष, त्यहाँदेखि त चुनाव लागिहाल्छ। हेर्नुहोस् 83देखि त चुनाव लाग्छ, अनि कहाँ कतिखेर कुन हेलमेट लाएर जाने हो तयारी गर्नुहोस्। एउटा कुन चाहिँ नेपाली फिल्ममा थियो, कहाँ कहाँ बचाउनको लागि के के फलामको थियो, के के चाहिँ छोप्ने व्यवस्था थियो, त्यो गर्नुहोस् बा, अनि मात्र गइन्छ। होइन भने जनताले एक एकको हिसाब लिन्छन्।
धन्यवाद यहाँलाई यो समय समाप्त।
एकदमै जनताका अभिव्यक्तिमाथि अङ्कुश लगाउने, संविधानले दिएको प्रदत्त अधिकारमा टेकेर आफ्ना नैसर्गिक भनाइहरू राख्न पाउने र कसैलाई लक्षित गरेर कसैलाई गाली बेची नगरिकन आफ्ना भनाइहरू सम्प्रेषण गर्न पाउने, भनाइ नाराबाजी गर्न पाउने, जुलुस प्रदर्शन गर्न पाउने, विरोध प्रकट गर्न पाउने संवैधानिक अधिकार हो। यो संवैधानिक अधिकारमाथि अङ्कुश लगाइयो भने विचार गर्नुहोस् बा, बालेन शाह हजारौँ भइसके, लाखौँ बालेन शाह जन्मनेछन् अनि तपाईँहरूलाई धिक्कार्नेछन्। कति जेल निरङ्कुशताको पनि सीमा हुन्छ। मैले सिकाउनु पर्दैन, मेरो पनि हजुरबाको उमेरको हुनुहुन्छ। सद्बुद्धि आओस्, भगवान् पशुपतिनाथले तपाईँहरूलाई यो संस्कृतिसँगै सद्बुद्धि तपाईँको यो अलिअलि कता कता चिप्लेको दिमागमा भर्न सकोस्, यही कामना गर्छु। समय दिनुभयो, धन्यवाद।